राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा अहिले दुई खाले उभार आएको छ। एकातिर पार्टी प्रवेश गर्ने र रास्वपालाई मन पराएर मत दिन्छु भन्नेहरूको लहर चलेको छ भने अर्कोतिर पार्टी छोड्ने नेताहरूको पनि लर्को लागेको छ। झापादेखि भक्तपुरको गुन्डुसम्मै रास्वपा परित्याग गरी नेता कार्यकर्ता अन्य पार्टीमा प्रवेश गरेका छन्। चुनावको मुखैमा सभापति रवि लामिछानेका विश्वास पात्रदेखि 2079 सालको चुनावका उम्मेद्वारसम्मले रास्वपा परित्याग गरेका छन्। बुधबार 2 जना र बिहिबार 1 जनाले पार्टी परित्याग गरे। बुधबार रास्वपा मधेस प्रदेशकी संस्थापक सभापति ममता शर्माले रास्वपा परित्याग गरेको घोषणा गरिन्। रास्वपामा दागै दाग लागेकाहरूको बिगबेगी रहेको भन्दै पार्टी परित्याग गरेको उनले बताएकी छन्। उनी बुधबार नै कङ्ग्रेस प्रवेश गरेकी छन्। त्यस्तै केही दिन अघि सभापति रवि लामिछाने निकट मानिने डाक्टर प्रणय शमशेर राणाले पार्टीमा व्यथिति भित्रिएको भन्दै रास्वपा परित्याग गरेका थिए। रास्वपा परित्याग गरेका राणा बिहिबार नेपाली कङ्ग्रेसमा प्रवेश गरेका छन्।
पार्टीको कुरा बाहिर गर्नुहुन्न भन्छन्। पार्टी भनेको पार्टीको त सबै कुरा सार्वजनिक खपतको लागि होला, होइन? पार्टी भनेको नागरिकहरू यहाँको चाहिँ नि तपाईँको मेम्बर हुन्छन् भनेपछि नागरिकले त सबै कुरा थाहा पाउनु पर्ने होला। अनि न उसले चाहिँ पारदर्शिता नारामा खोज्ने, जवाफदेहिता नारामा खोज्ने, उत्तरदायित्व नारामा खोज्ने, अनि सबै कुरा गुपचुप राख्नुपर्ने।
पारदर्शी हुनुपर्छ।
यस्तै खेमकुमारी भुर्तेल उर्मिलाले रास्वपा परित्याग गरेकी छन्। उनले पनि पार्टीमा विकृति र आर्थिक अनियमितता बढेको आरोप लगाएकी छन्। समानुपातिक र प्रत्यक्षका उम्मेद्वारमा चलखेल भएको उनको आरोप छ। त्यस्तै बागमती रास्वपाका उपसभापति दिनेश हुमागाईले पनि पार्टीको नीति, नेतृत्व र उम्मेद्वार चयनमा प्रश्न उठाउँदै पार्टी परित्याग गरेका हुन्। उनले चटकेलाई स्वार्थमा उम्मेद्वार बनाएको, चाकटी गर्ने, खुसी पार्ने र वरिपरि घुम्ने गणेश प्रवृत्तिलाई प्रवेश दिएको तथा प्रत्यक्ष र समानुपातिक दुवैतर्फका उम्मेद्वार चयनमा चरम चलखेल भएको आरोप लगाएका छन्। यसअघि पनि रास्वपाबाट बारामा उम्मेद्वार बनेका रमेश खरेलले अहिले कङ्ग्रेस जिताउन हिँडेका छन् भने अनिल केसरी शाह निष्क्रिय छन्। अहिले रास्वपा छाड्ने अधिकांशले टिकटमा आर्थिक चलखेल, विधि र प्रक्रियाको धज्जी उडाएकोदेखि पार्टीभित्रको असन्तुलित गतिविधिलाई मुख्य कारणका रूपमा औल्याएका छन्। व्यक्तिगत स्वार्थका कारण मझेरीमा आएको चुनावलाई प्रभाव पार्ने गरी पार्टी छोड्ने लहर चल्दा विकल्पको रूपमा उदाएको रास्वपालाई कमजोर पार्ने विश्लेषण भइरहेको छ।
तपाईँले जसलाई नयाँ भन्नु म त मान्दिनँ, किनभने केपी ओलीको गृहमन्त्री हो रवि लामिछाने, उसको पार्टी कसरी नयाँ? र उसले शासन गरेर उसले त्यहाँ राष्ट्रिय परिचय पत्र लादेको र उसले चाहिँ तपाईँको चाहिँ चाहिँदा नचाहिँदा पुलिसहरूको सरुवामा पनि भ्रष्टाचार गरेको, ऊ कसरी नयाँ हो मलाई थाहा छैन, तपाईँलाई होला। अनि नयाँ भनेको के हो? के सिंहदरबार जलाउन जाने र तपाईँको चाहिँ नि विभिन्न प्रकारका सरकारी संस्थाहरू जलाउने, 77 जिल्लामा पुलिस पोस्ट जलाउने नयाँ हुन् कि? टिओबीलाई काँधमा हाल्नेहरू नयाँ हुन् कि?
चुनावको मुखमा रास्वपा नेताहरूले पार्टी छाड्दा पार्टीलाई धक्का लागेको छ, तर एमाले र कङ्ग्रेसलाई भने यो चुनाव मसला बनेको छ। यता रास्वपा त्यागेर कङ्ग्रेसमा प्रवेश गरे पनि एमाले खुसी नै छ। राजनीतिक युवा पुस्ता आउनुपर्छ र जेन्जीलाई छान्ने भन्ने मूल नाराले प्रेरित भएर रास्वपामा आबद्ध भएका नेताहरू नै अहिले जेन्जीलाई छान्ने बेला नै पार्टी परित्याग गरिरहेका छन्। एकातिर रवि र वरिष्ठ नेता बालेन शाहले देशैभरि उभार ल्याएका छन्, अर्कोतिर नेता कार्यकर्ताले पार्टी छाड्दै गर्दा पार्टीमा केही समस्या रहेको प्रश्न हुन्छ। मुकुल ढकालले पार्टी छाडे जेन्जी आन्दोलन लगत्तै केन्द्रीय तहका केही नेताले पनि रास्वपा परित्याग गरेका थिए, जसमध्ये सन्तोष परियार र सुमना श्रेष्ठ चर्चित र चिनिएका अनुहार हुन्, तर उनीहरू अहिले गुमनाम जस्तै छन्। सन्तोषले घरबार गरेका छन्, तर सुमना न गुगलमा भेटिन्छन् न भूगोलमा। रास्वपा छोड्नेहरू प्राय सबैले नेतृत्व पंक्ति आर्थिक अनियमिततामा डुबेको, टिकट वितरणमा मनलाग्दी गरेको र विधि पद्धति लत्याएको जस्ता गम्भीर आरोप लगाएका छन्। फलत वैकल्पिक शक्तिको दावी गर्ने रास्वपाका लागि चुनावको सङ्घर्षमा आफ्नै घरभित्रको पहिरो रोक्नु ठूलो चुनौती बनेको छ। टिकट नपाउँदाको असन्तुष्टि सामान्य राजनीतिक प्रक्रिया मानिएला, तर संस्थाभित्र आर्थिक अनियमितता, गुटबन्दी र गणेश प्रवृत्ति हाबी भएको भन्दै केन्द्रीय नेता र विश्वासपात्रहरूले नै पार्टी छाड्नुले नेतृत्वको कार्यशैलीमाथि गम्भीर प्रश्न चिन्ह खडा भएको छ। यदि रास्वपाले यी आरोपहरूको सत्य तथ्य छानबिन गरी राजनीतिक लोकतन्त्र बलियो बनाउन सकेन भने पुराना दलहरूको विकल्प खोज्ने जनताको आशामा तुषारापात हुने निश्चित छ। विधि र पद्धतिको वकालत गर्ने दल आफै व्यथितिको दलदलमा फस्यो भने त्यो केवल नयाँ बोतलमा पुरानै रक्सी साबित हुने पक्का छ। यसतर्फ रास्वपा नेतृत्वले ध्यान दिएर सुधारको बाटो समाउँछ कि भिडतन्त्रमै रमाएर बस्छ, त्यो भने आफैले जानुन्।